पाँच हजारभन्दा बढी मुक्त कमैया परिवारले 23 वर्ष बित्दा पनि पाएनन् आवास निर्माणको 10,000 अनुदान। अभिलेखलाई बहाना बनाएर सरकारी निकायले गरे लापर्बाही।
दिन्छौँ भन्छ, भन्दा भने पनि अझसम्म दिएको छैन।
सत्ता स्वार्थले सुशासनको उपहास। सहकारी ठगीमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न चौतर्फी दबाब बढ्दा पनि सरकार उदासीन। अनुसन्धानका निकाय समेत निरीह। नेपाललाई लगानीको गन्तव्य बनाउने लक्ष्य पूरा गर्न नीतिगत सुधारलाई प्राथमिकता दिन विज्ञको जोड। उद्योगी व्यवसायको मनोबल बढाउन सुझाव। भारतमा बीजेपीले लगातार तेस्रो पटक पनि सरकार बनाउने आकलन। कांग्रेस गठबन्धनको पनि सिट बढ्ने प्रक्षेपण। शुक्रबार मतदान हुने क्षेत्रमा प्रचार प्रसारमा रोक। र एसीसी प्रिमियर कपमा नेपालको लगातार चौथो जित। समूह चरणको अन्तिम खेलमा साउदी अरबलाई 6 विकेटले हरायो। सेमिफाइनलमा युएईसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बाँके र बर्दियाका मुक्त कमैया परिवारलाई घरबास निर्माणका लागि भन्दै प्रति परिवार 10,000 रुपियाँ दिने 23 वर्ष अघिको सरकारी घोषणा अझै कार्यान्वयन भएको छैन। प्रति परिवार 35 क्युफिट काठ खरिद गर्न अनुदान बापतको 10,000 रुपियाँ मुक्त कमैया परिवारले पाउन नसकेका हुन्। यो रकम अझै डिभिजन वन कार्यालयको धरौटी खातामा थन्किएको छ। वन कार्यालयको जवाब भने अनौठो छ। ऊ भन्छ अभिलेख छैन, त्यसकारण भुक्तानी दिन सकिएको छैन।
मुक्त कमैयाहरूको यो बस्ती बर्दियाको प्रगति नगर हो। यो बस्तीका धेरैजसो बासिन्दा सरकारले दिएको 10,000 रकम पाउन नसक्दा आफू अन्यायमा परेको बताइरहेका छन्।
पटक पटक त्यो पैसाको लागि हामी प्रयास गर्दा पनि जिल्ला वन कार्यालयले चाहिँ मन्त्रालयबाट निर्णय नआएसम्म हामी चाहिँ दिन सक्दैनौँ, मन्त्रालयको निर्णय आउनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुहुन्छ।
न ब्याज देहत होई न फिर्ता पैसा हमरन देहत होई। दुःख धेरै बड़ा ढेर बा मन के कमैया मुक्तन के फिर कुछ सहयोग नहीं करत है। यहाँ कमैयन के का हुई त का ना हुई ठो कह के सोच पूछ करे फिर नहीं ठे।
तत्कालीन भूमि सुधार कार्यालय बर्दियाले 2072 साल फागुन 4 गते 5031 मुक्त कमैया परिवारले पाउनुपर्ने काठ कटान मुछान बापतको 1,78,68,585 रुपैयाँ डिभिजन वन कार्यालय बर्दियालाई पठाएको थियो। तर मुक्त कमैयाले त्यो रकम पाउन सकेनन्। अनुदान सहयोग नपाएपछि मुक्त कमैयाले फुस्का नै भए पनि जेनतेन छाप्रा बनाएर गुजारा चलाउँदै आएका छन्। यसरी बनाइएका कतिपय छाप्रा त भत्किसके, कैयौँ छाप्रा भत्कने क्रममा छन्। तर आवास निर्माणका लागि उनीहरूले न काठ पाएका छन् न त अनुदान रकम नै। अनुदान माग गर्न सरकारी निकाय धाउँदा धाउँदा उनीहरू हैरान भइसके।
जैटी रठी कहटी रठी पहल करती रठी सरकार नाइ सुनत हो।
दिन्छौँ भन्छ, भन्दा भने पनि अझसम्म दिएको छैन।
ये पैसा हमरे वो वाला भूमि सुधार से पहले तो ये काठ के बारे में हमरे अपन घर से उठा के देहली पैसा, तो उन भरना पहले है।
पश्चिम तराईमा सबैभन्दा धेरै 16,262 मुक्त कमैया परिवार बर्दियामा छन्। सरकारी वर्गीकरण अनुसार 7,359 परिवार काठको सुविधा पाउनेमा परेका छन्। तर 2072 साल यता 2328 परिवारले प्रति परिवार 85 घनफिटका दरले 81,480 घनफिट काठ प्राप्त गरेको डिभिजन वनले जनाएको छ। 5031 परिवार भने यो सुविधाबाट वञ्चित छन्। अनुदान सुविधा पाउने मुक्त कमैयाको लगत नै नभएकाले रकम दिन नसकिएको वन कार्यालयका अधिकारी बताउँछन्।
5331 जना मुक्त कमैयाहरू लिन बाँकी को हुन् र टोटल मध्येका लिइसकेका को को हुन् भन्ने कुराहरू चाहिँ उहाँहरूले यहाँ जम्मा गरेको एमाउन्ट सहितको रकम चाहिँ भूमि सुधार कार्यालयबाट चाहिँ खुलेर आएमा हामीले त्यो पैसा तत्काल रिलिज गर्न सक्ने अवस्था छ।
भूमि सुधार तथा मालपोत कार्यालयको मुक्त कमैया शाखाले भने अभिलेख मागे तत्काल उपलब्ध गराउन सक्ने जनाएको छ।
फलाना फलाना मुक्त कमैया बापतको फिर्ता मागेछन्, फलाना फलाना पाउनु पर्ने हो होइन भनेर भयो भने हामीले यसो गर्न सकिन्छ।
सरकारले 2057 सालमा कमैया मुक्त घोषणा गरेको थियो। लगत्तै 2058 सालमा मुक्त कमैया परिवारलाई घरबासका लागि काठ उपलब्ध गराउने निर्णयसहित प्रति परिवार 10,000 रुपैयाँ अनुदान स्वरूप पठायो। कतिपय मुक्त कमैयाले काठ सङ्कलन सँगै कटान मुछानका लागि भन्दै रकम पनि जम्मा गरे, तर त्यो रकम पाउन नसक्दा मुक्त कमैया समस्यामा छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बडैया, बर्दिया।
सत्तामा पुगेपछि शक्तिको दुरुपयोग गरी आफूलाई चोख्याउने प्रवृत्तिले नेपाली राजनीतिमा फेरि पनि निरन्तरता पाएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुको सट्टा उल्टै उनको बचाउ भइरहेको छ। सरकारी संयन्त्रहरूले पनि लामिछानेमाथि छानबिन गर्न हिम्मत गरिरहेका छैनन्। गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएर कम्पनीमा लगानी गरेको प्रहरीको अनुसन्धानले नै पुष्टि गरिसकेको छ। तर सरकारी वकिल कार्यालयले जीबी राई, दिपेश पुन र कुमार रम्तेल लगायत 28 जना विरुद्ध मुद्दा दायर गरे पनि लामिछानेलाई भने प्रतिवादी बनाएन। गृह प्रशासनको नेतृत्वमा स्वयं लामिछाने नै रहेकाले अनुसन्धानमा संलग्न प्रहरीले उहाँमाथि थप अनुसन्धान गर्नै चाहेन। यो कुरा स्वयं अनुसन्धानमा संलग्न प्रहरीले नै बताइसकेका छन्। तर प्रमाणसहित सहकारीको रकम हिनामिनामा संलग्न भएको देखिँदा पनि उहाँमाथि छानबिन गर्न संसदीय समिति किन गठन हुन सक्दैन?
सरकारले चाहने हो भने कुनै व्यक्तिमाथि छानबिनका लागि जुनसुकै बेला समिति बनाउन सक्छ। यसअघि पनि बारम्बार सरकारमै रहेका वा उच्च ओहदामा रहेकाहरूमाथि छानबिन गर्न संसदीय समिति बनेको इतिहास छ। तर सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदमा बारम्बार समिति गठनको माग उठे पनि सरकारले चासो देखाएको छैन। बरु ठगीमा नाम जोडिएका गृहमन्त्री लामिछानेमाथि छानबिन नै आवश्यक नरहेको ठाडो जवाब सत्तारूढ दलका नेताहरूले दिने गरेका छन्। सत्तारूढ दलहरू किन चाहँदैनन् संसदीय समिति? सरकारी वकिल कार्यालयले समेत किन बनाएन लामिछानेलाई प्रतिवादी? कारणहरू यस प्रकार छन्। पहिलो कारण सिधा छ, यो शक्तिको दुरुपयोग हो। सत्तामा पुगेपछि आफूलाई सर्वशक्तिमान ठान्ने प्रवृत्ति नेपाली राजनीतिमा पुरानै हो। आफ्नो गल्ती ढाकछोप गर्न दलहरू यति माहिर छन् कि उनीहरू जायज प्रश्नलाई पनि दबाउने गर्छन्। संसदमा प्रतिपक्षी कंग्रेसले गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग गर्नुलाई सत्ता छोड्दाको पीडाका रूपमा व्याख्या गर्दै टारिरहेका छन् सत्तारूढ दल। दोस्रो कारण पनि उस्तै सिधा छ, सत्ता जोगाउन। नेपाली कंग्रेस सहितको सत्ता समीकरण भत्काएर नयाँ गठबन्धन बनाउँदा माओवादीका लागि आफ्नो सत्ता जोगाउन निर्णायक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। माओवादी र एमाले मात्र एक ठाउँमा उभिँदा सरकार बनाउन चाहिने बहुमत पुग्दैन। रासोपासँग निर्णायक 21 सिट छ। लामिछानेमाथि छानबिन सुरु गर्नु भनेको उनलाई सरकारबाट बिदा गर्नु हो। लामिछाने आफू बाहिर रहेर पार्टीलाई सरकारमा सहभागी गराइराख्न तयार छैनन्। नयाँ सत्ता समीकरण बनिरहँदा लामिछानेको शर्त नै थियो, आफू गृहमन्त्री हुने भए मात्रै सरकारलाई समर्थन हुने। त्यसकारण पनि सत्तारूढ प्रमुख दुई गठबन्धन जोगाउनेका लागि पनि लामिछानेमाथि छानबिन अघि बढाउने पक्षमा छैनन्।
प्रधानमन्त्रीले उहाँलाई कारवाही गर्नको निम्ति त्यो गृह मन्त्रालयबाट हटाउन सक्नुहुन्छ, उहाँको अधिकार छ। प्रधानमन्त्रीलाई यो वेस्ट मिनिस्टर प्रणाली हो, प्रधानमन्त्रीले तोकेको मान्छे मात्रै प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री यो कार्य गर्न अहिले सक्षम हुनुहुन्न, कुरा सत्य त्यही हो।
भनिदिनुहोस् न त किन हुनुहुन्न?
सरकार ढल्छ।
राजनीतिमा प्रवेश गर्नुअघि मिडिया सञ्चालक रहँदा गृहमन्त्री लामिछानेले सहकारीको रकम दुरुपयोग गर्नुभएको छ। अनुसन्धान प्रतिवेदनले काफी प्रमाण देखाइसकेका छन्, तर संसदीय समितिले मिहिन र निष्पक्ष छानबिन गर्ने हो भने उहाँको दोष देखिन सक्छ। त्यसो भयो भने लामिछाने आफ्नो त राजनीतिक जीवन सङ्कटमा पर्छ नै, राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य पनि धर्मराउनेछ। यो भए लामिछानेले बारम्बार दिने अभिव्यक्तिमा झल्किने गरेकै छ। आफ्नो पारिवारिक संलग्नता समेत छताछुल्ल हुने भए लामिछानेमा छ।
उसको चार्ज हो होइन त्यो निर्कुल हुन बाँकी नै छ, तर चार्ज त चार्ज लागेको छ नि, अभियुक्त त भयो नि। अभियुक्त भइसकेपछि त्यो अभियुक्तलाई काखी च्याप्ने जुन राजनीतिक दलको जुन उद्देश्य हो, त्यो उद्देश्यबाटै हामीले के बुझ्नु पर्यो भने यहाँ नैतिकता हराएको देश, राजनीतिबाट नैतिकता कहाँ हो कहाँ हो।
सरकारी वकिल कार्यालयले लामिछानेलाई प्रतिवादी नबनाउनुको कारण पनि उत्तिकै सरल छ। आफ्नै जागिर दाउमा राखेर तालुकदार मन्त्रालयका मन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न सकेन, सोधपुछ र बयान गर्न सकेन। सरकारी वकिल कार्यालयलाई त्यही कुराले सजिलो बनायो र उसले भन्यो गृहमन्त्रीलाई प्रतिवादी बनाउन प्रमाण पुगेन। तर न्यायिक प्रक्रियामा प्रवेश गरेको यो विषयमा गृहमन्त्री लामिछानेलाई अदालतले जुनसुकै बेला बोलाउन सक्ने र उहाँमाथि मुद्दा चल्न सक्ने ठाउँ भने बाँकी नै छ।
नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दीर्घ सोडारीलाई अघि बढाउने औपचारिक निर्णय गरे पनि एमाले समर्थन नदिँदा आज दाबी पेश भएन। समाजवादीका 4, एमालेका 10, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र गरी 27 प्रदेशसभा सदस्यको समर्थन लिएर सोडारीले आज प्रदेश प्रमुख समक्ष दाबी पेश गर्ने तयारी गरेका थिए। तर एमाले मुख्यमन्त्रीमा कसलाई समर्थन गर्ने भन्ने निर्णय नगरेको भन्दै सोडारीलाई समर्थन दिन नमानेको हो। एमाले सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता राजेन्द्र रावलले अध्यक्ष केपी ओलीको निर्देशन दिएपछि मात्रै समर्थन दिने बताउनुभयो।
निर्णय नै नआइकन मैले कसलाई दिने? समाजवादी भनेर चाहिँ टिकटमा चाहिँ समाजवादी भनेर लेख्ने त भएन नि। मान्छेको नाम होला, को मान्छेको नाममा सहमति भएको छ त्यो कुरा चाहिँ ल्याउलान् दलहरूले। अब एउटा समाजवादीले आफ्नो दलको नेता चयन गरे होला, अनि यो कलेक्टिभ सरकार हो, प्रधानमन्त्री को बन्ने भन्ने सवालमा हरेक दलले दिया मान्छेलाई चाहिँ म प्रधानमन्त्री बनाउँदै गयो भने चारै दलले चारैजना दियो भने के हुन्छ? सहमति एउटा व्यक्तिमा नै हुने कुरा हो, दलको प्रतिनिधिमा एउटा व्यक्तिमा सहमति हुने कुरा हो र त्यसका सन्दर्भमा चाहिँ नेतृत्वहरू बस्दैछ।
संघीय गठबन्धनमा सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भए पनि एमाले र माओवादी केन्द्रले नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई समर्थन दिएर अघि बढाएका थिए। त्यसको आक्रोशमा एकीकृत समाजवादीले कांग्रेसको साथ लागेर नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन दिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनमा सहमति जुटाएर सुदूरपश्चिममा मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिने वातावरण बनाउनु भएको थियो। एमाले भने अझै सोढारीलाई मुख्यमन्त्री स्वीकार गर्ने पक्षमा देखिएको छैन। यसैबीच सुदूरपश्चिम प्रदेश प्रमुखले गरेको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षधर 5 प्रदेशसभा सदस्य भोलि अदालत जाने भएका छन्।
यदि प्रदेश प्रमुखले नेपालको संविधान पढ्नु भएको छ भने अहिले पनि मुख्यमन्त्री बनाउनुहुन्छ भने दुई वा दुईभन्दा बढी दलको समर्थन चाहिन्छ र नागरिक उन्मुक्ति पार्टीको अहिले पनि उहाँले दल चिन्नुहुन्छ कि उहाँ एउटा दुईटा मान्यलाई चिन्नुहुन्छ र दुईटा मान्यको मात्रामा हस्ताक्षर गराएर कुनै पनि दलका मान्यलाई मुख्यमन्त्री बनाउनुहुन्छ भने फेरि त्यो चाहिँ गैर संवैधानिक हुन सक्छ। त्यस कारणले त्यस्तो काम नगर्नमा उहाँलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरू कानुनी प्रक्रियामा जानुहुन्छ?
कानुनी प्रक्रियामा जान्छौँ हामी।
यसअघि प्रदेश प्रमुख नजिर मियाले नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाले मुख्यमन्त्रीमा दावी गरेको भन्दै अस्वीकार गर्नुभएको थियो। उहाँले संविधानको धारा 168 को उपधारा 2 अनुसार पुनः मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्दै भोलि साँझ 5 बजेसम्मको समय दिनुभएको छ। नागरिक पार्टीकी अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठले सुदूरपश्चिम सरकारको नेतृत्व आफ्नै 5 प्रदेशसभा सदस्यका कारण छाड्नु परेको बताउनु भएको छ। उनीहरू अहिले पनि आफ्नो सम्पर्कमा नरहेको भन्दै श्रेष्ठले आगामी दिनमा पार्टीको निर्देशन विपरीत उभिए स्वतः सदस्यता खारेज हुने चेतावनी दिनुभयो। श्रेष्ठले संघीय सरकारमा समेत पार्टी छिटै सहभागी हुने बताउनुभयो।
दोस्रो टर्ममा चाहिँ हामी लिन्छौँ।
कति कति वर्षको सहमति भएको छ?
एक वर्षको, एक वर्ष समाजवादी एकीकृत, त्यसपछिको अर्को वर्ष चाहिँ नागरिक उन्मुक्ति पार्टीले लिने कुरा भएको छ।
तर संसदको कार्यकाल त 4 वर्ष छ त।
त्यसपछिको अर्को पार्टीले लिनुहुन्छ नि।
तपाईँले नि भन्दै हुनुहुन्छ संरक्षक ज्यूतिर 5जना, मतिर 2जना भन्दै हुनुहुन्छ। तपाईँको 2जनाले त बहुमत पुग्दैन होला सुदूरपश्चिम प्रदेशमा।
मतिर भनेको छैन, पार्टीमा चाहिँ दुईजना हुनुहुन्छ र पार्टीभन्दा बाहिर चाहिँ पाँचजना हुनुहुन्छ।
अनि त्यो 5जनाले के गर्नुहुन्छ पार्टी विरुद्ध काम गर्यो भने?
फर्किनुहुन्छ। पार्टी विरुद्ध काम गर्यो भने पार्टी परित्याग गरेको उहाँहरूले स्वतः घोषणा गर्नुहुन्छ,
कारबाही गर्नुहुन्छ?
उहाँहरू स्वतः कारबाहीको भागीदार हुनुहुन्छ। मैले कारबाही गरी नै रहनु पर्दैन नि।
मुखैमा आएको मुख्यमन्त्रीको गाँस त तपाईँले छुटाउनु भयो नि त।
मैले छुटाइनँ, रेशमजीले गर्दाखेरि हामीले छोड्नु पर्यो।
दोष उहाँलाई मात्रै कि तपाईँमा पनि आउँछ?
दोष ममा छैन। मैले त पार्टीको लागि मुख्यमन्त्री लिएर गएको, मात्र दुईजना सांसद तपाईँको साथमा छ, पाँचजना सांसद तपाईँसँग हुनुहुन्न, पार्टीको सांसद पार्टीमा छैन भन्दा पनि दुवैजना सांसदको लागि भए पनि मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीले पाउनुपर्छ भनेर मैले सम्झौता गरेर लिएर गएको मुख्यमन्त्री उहाँहरूले गर्दाखेरि चाहिँ आज छोड्नु परेको छ।
त्यो 5जना चाहिँ सांसदहरू तपाईँको सम्पर्कमा छन् कि छैन?
फोनै उठाउँदैनन् भने रेशमजीले त्यो आफू सँगसँगै जहाँ गए नि सँगसँगै लिएर हिँडिदिन्छ, त्यस्तो नि हुन्छ। हेर्नुहोस्,
भनेपछि त्यो 5जना सांसद तपाईँको सम्पर्कमा छैनन् अहिलेसम्म।
सम्पर्कमा फोनै उठाउँदैन, फोनै उठाउँदैन, मेरो अगाडि नै पर्दैन कि।
केन्द्रीय राजनीतिमा तपाईँ मियोमा हुनुहुन्छ।
अच्छा,
प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओलीको संवादमा हुनुहुन्छ।
एकदमै
तपाईँ सङ्घीय सरकारमा कहिले सहभागी हुने?
सङ्घीय सरकारमा नागरिक उन्मुक्ति पार्टी सहभागी हुन्छ र नागरिक उन्मुक्ति पार्टीबाट माननीयज्यू जानुहुन्छ। म चाहिँ हुँदिनँ, होइन,
त्यो भनेको चाहिँ रञ्जिता चौधरी, माननीयज्यू रञ्जिता चौधरी जानुहुन्छ।
रञ्जिता चौधरी जाँदैन,
कहिलेसम्म जानुहुन्छ रञ्जिता चौधरी सरकारमा?
रञ्जिता चौधरी जाँदैन, नागरिक उन्मुक्ति पार्टीबाट सांसद जानुहुन्छ, छिटै छिटै नै जान्छ।
कहिलेसम्म?
कोशी प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि अब के हुन्छ भन्ने अन्यल कायमै छ। मुख्यमन्त्री कार्कीले आफूले 2 वर्षसम्म विश्वासको मत लिनु नपर्ने जिकिर गर्नुभएको छ। तर कानूनविदहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने दावी गरेका छन्। कोशी प्रदेशसभाको अधिवेशन भोलि बस्दैछ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेकाले पुनः विश्वासको मत लिन नपर्ने दावी गरिरहनु भएको छ। एकपटक विश्वासको मत लिएपछि 2 वर्षभित्रै राजीनामा माग्नु संवैधानिक प्रावधान विपरीत हुने उहाँको तर्क छ।
को सरकारमा आयो, कसको कति सिट पुग्यो, को चाहिँ विपक्षमा गयो, यसको सिट पुग्यो भन्ने कुरा चाहिँ अहिलेको यो धारा 5 ले निर्धारण गरेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। यो धारा के भन्छ भने 2 को सरकार होइन, होइन? अलि पढ्नु पर्यो क्या, पढ्दै पढ्दैनन्, पढिदिए हुन्थ्यो भन्ने मेरो आग्रह। म पढाउँ, म भ्याउँदिनँ, सरकार सञ्चालन गर्नु छ, नभए त अलिकति पढाउन पनि हुन्थ्यो।
मुख्यमन्त्रीको तर्कसँग कानूनविद भने सहमत छैनन्। संविधानविद चन्द्रकान्त ग्यावलीले सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा प्रदेशसभाबाट 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने तर्क गर्नुभयो। विश्वासको मत प्राप्त गर्न नसके मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने उहाँको भनाइ छ।
उहाँले चाहिँ फेरि संसद समक्ष मलाई विश्वास दिनुहोस् भनेर चाहिँ जान सक्ने त्यो क्षमता राख्नुहुन्छ र संसद अधिवेशन बोलाएर संसदको विश्वासको मत म लिन्छु भनेर सकभर 30 दिनभित्र उहाँ जानु चाहिँ वास्तवमा उहाँको त्यही चाहिँ निकास हुन्छ।
गठबन्धन दलहरू मुख्यमन्त्री कार्कीलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। एमाले संसदीय दलका नेता हिक्मत कार्कीले सरकार स्पष्ट रूपमा अल्पमतमा परिसकेको देखिएकाले के विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बताउनुभयो।
कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ। अब विश्वासको मत लिन्न, राजीनामा दिन्न भन्नुहुन्छ भने संविधानले 30 दिनपछि स्वत सरकार खाली भएको हुन्छ र अर्को सरकार गठनको लागि आह्वान हुन्छ। त्यसमा उहाँ कहीँ पनि अल्मलिनु, उहाँ नेपाली काङ्ग्रेस, हामी कोही मान्यहरू, कोही पत्रकारहरू, मलाई लाग्छ तपाईँहरूले प्रश्न सोध्नै नमिल्ने प्रश्न हो।
नेपाली कांग्रेसका केदार कार्की एमालेको समर्थनमा गत असोज 27मा मुख्यमन्त्री बन्नुभएको हो। तर एमाले र माओवादीले गत चैत 26 गते मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएका थिए। अल्पमतमा परेका मुख्यमन्त्रीले राजीनामा नदिएपछि एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव दर्ता गरेका छन्। संकल्प प्रस्तावमा वैशाख 25 गते भित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने उल्लेख छ। कोशी प्रदेशसभाको बैठकमा पेश हुने संकल्प प्रस्तावको विषयमा रणनीति बनाउन आज बसेको कांग्रेस संसदीय दलको बैठकमा चर्का चर्की भएको छ। मुख्यमन्त्री केदार कार्की र नेता भूपेन्द्र राईबीच चर्का चर्की भएको हो।
सरकारले पार्टीसँग छलफल र परामर्श नगरी एकलौटी रूपमा अघि बढेको भन्दै प्रदेशसभा सदस्यहरूले आलोचना गरेका थिए। मुख्यमन्त्री कार्कीले भने संसदीय दलले सरकारलाई असहयोग गरेको आरोप लगाए। त्यसपछि बैठकमा चर्काचर्की भएको हो। तर कांग्रेसले संकल्प प्रस्ताव असफल नबनाउने रणनीति लिएको छ।
सङ्कल्प प्रस्तावलाई विश्वास असफल हामी बनाउँदैनौँ। हामी त किनभने लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, होइन, सदनमा फेस गर्ने हो हामीले। अब हामीले हाम्रो भनाइ के छ भने, सरकारतर्फबाट भनाइ के छ भने यो सङ्कल्प प्रस्ताव असंवैधानिक छ भन्ने कुरा छ, हामी त्यही कुरा राख्छौँ।
नेता थापाले एमाले र माओवादी केन्द्रले ल्याएको संकल्प प्रस्ताव पारित हुँदैमा सरकार छाड्नु नपर्ने तर्क गर्नुभयो। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले प्रदेशसभा अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख भट्टले मंगलबार बसेको प्रदेश मन्त्री परिषद बैठकको सिफारिसका आधारमा वैशाख 7 गते दिउँसो 3 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। अधिवेशन आह्वान भएसँगै पहिलो दिन नै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत दिने तयारी गर्नुभएको छ। चैत 25 गते मुख्यमन्त्री नियुक्त भएका अधिकारीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। गण्डकी सरकार गठन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिट विचाराधीन छ। नेपाली कंग्रेसले चैत 27 गते दायर गरेको रिटको प्रारम्भिक सुनवाई गर्दै अदालतले गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिइसकेको छ। अब यो रिटमाथिको सुनवाई गर्न वैशाख 10 गतेको पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले त्यसअघि नै विश्वासको मत दिने तयारी गर्नुभएको हो। मुख्यमन्त्रीको दावी पेश गर्दा अधिकारीले एमालेका 22, सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 प्रदेशसभा सदस्यको समर्थन रहेको पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। तर नेपाली कांग्रेसले सभामुखको समेत संख्या गणना गरेर अधिकारीले मुख्यमन्त्रीमा दावी पेश गर्नु असंवैधानिक हुने भन्दै अदालत पुगेको हो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठन गर्न 31 जना प्रदेशसभाको समर्थन चाहिन्छ। यसैबीच नेपाली कांग्रेसले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको आदेश, संविधान र विद्यमान कानूनको बेवास्ता गर्दै प्रदेशसभाको बैठक आह्वान गरिएकोमा आपत्ति जनाएको छ। कांग्रेसले प्रदेश सभा नै बन्दको अवस्था सृजना हुने भएकाले जिम्मेवार बन्न सम्बन्धित पक्षलाई चेतावनी समेत दिएको छ। इलाम 2 को उपनिर्वाचन सम्बन्धी समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। प्राय सबै राजनैतिक दलको ध्यान अहिले इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते हुने उपनिर्वाचनमा केन्द्रित छ। केन्द्रीय नेताहरू नै अहिले चुनाव प्रचारका लागि इलाम पुगेका छन्। उम्मेद्वारहरू मतदाताको घर दैलोमा मत माग्दै पुगिरहेका छन्। यो क्षेत्रमा राजनैतिक दल र स्वतन्त्र गरी 19 जना बीच प्रतिस्पर्धा छ। उम्मेद्वारहरूले सुशासन, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई आफ्ना एजेन्डा बनाएका छन्। मतदाताले चाहिँ उनीहरूका एजेन्डालाई कसरी लिएका छन् त? एक रिपोर्ट।
पर्यटकीय नगरी इलामले यतिखेर सिङ्गो देशको ध्यान आफूतिर केन्द्रित गरिरहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्व इलाम केन्द्रित भएका छन्। यतिखेर इलाम राजनीतिक पर्यटनको हब बनेको छ भन्दा पनि अत्युक्ति हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले आजै इलामको मंगलबारे पुगेर आफ्ना उम्मेद्वार सुहाङ नेम्वाङलाई भोट माग्नु भएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहित अधिकांश नेता एक सातादेखि इलाम 2 का गाउँ गाउँमा कार्यकर्ता भेटघाट गरिरहनु भएको छ। राप्रपा, रासोपा, जनमत पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि पहिचान पक्षधर उम्मेद्वारलाई भोट माग्न इलाम आउजाउलाई निकै नै बाक्लो बनाउनु भएको छ।
हिजोको इलामभन्दा आजको इलाम फरक छ। हिजो केही भएको थिएन भन्ने इलाम भन्ने एउटा कुरो हो, हिजो केही भएको थिएन भन्ने कुरो भन्दा हिजो पनि केही भएको थियो, पछिल्लो अवधिमा केही भएको छ, धेरै गर्न बाँकी छ। जे जति गरिएको छ त्यसलाई अब राम्रो गरेर काङ्ग्रेसले हिजो हार्दा त इलाममा कैयौँ कामहरू गर्यो भने अब जितेर जाँदै गर्दा ठुलो दलले गर्ने अभिभावकत्व राख्छ। हामी सुन्दर इलाम, समुन्नत इलाम बनाउनका लागि चाहिँ समर्पित भएर लाग्छौँ।
त्यो आङ्कलनलाई हेरेर हाम्रो आगामी देशको नै एउटा दिशानिर्देश गर्नको लागि यो चाहिँ हाम्रो कोसे ढुङ्गा साबित हुन्छ भनेर हामी चाहिँ यहाँ सम्पूर्ण शक्तिहरू चाहिँ लागेर र विभिन्न तलदेखि माथिल्लो तह तब्कासम्म चाहिँ अहिले हामी इलाममा केन्द्रित छौँ।
को जुन ढङ्गले चाहिँ इलामको हिजोको परिस्थितिबाट इलाम अलिकति पछि परेको हो कि भन्ने स्थिति छ, यसलाई कसरी माथि उठाउन सकिन्छ, यसलाई एउटा एजुकेसन हबको रूपमा कसरी विकास गर्न सकिन्छ।
उम्मेद्वारहरू आआफ्ना एजेन्डा लिएर भोट माग्दै गाउँ पसेका छन्, तर अघिल्ला निर्वाचनहरूमा दिएका अधिकांश आश्वासन पुरा नभएको मतदाताहरूको गुनासो छ।
भोट के के भन्थे र घर घर पानीको धारा ल्याइन्छु भन्थे, सुविधा दिन्छु भन्थे होइन, बजारको राम्रो व्यवस्थापन गर्छु भन्थे। भोट नजित्नुन्जेल भोट जिते नेता कता पुग्यो तिनीहरूको नाकमुख देखाएको छैन।
भोट दिए अनुसार तपाईँहरूले बाटोघाटो बत्ती पानी व्यवस्था गरिदिनु होला हामीलाई भनेर भन्छौँ हामी सबैलाई।
आश्वासन मात्रै दिनुहुन्छ कि केही राहत दिनुहुन्छ कि? नेताका अघि पछि 12-15वटा सेना पुलिसका गाडी हुन्छन्। सर्वसाधारणको पछाडि अभर पऱ्यो, उसलाई अस्वस्थ भयो भने त्यसका पछाडि के हुन्छ त भन्दा झिँगा भुसुना मात्रै हो।
इलाम 2 को उपनिर्वाचनका लागि दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। आमसभा, कोणसभा, घरदैलो कार्यक्रम आदिले चुनावी माहौललाई झनै तताएको छ। 3 वर्षको पदावधि रहेको प्रतिनिधि सभाको उपनिर्वाचनमा कसलाई जिताउने भन्ने निर्णायक यहाँका 1,15,889 जना मतदाता नै हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईका साथ लक्ष्मी गौतम, इलाम।
वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सरकार र निजी क्षेत्रका तर्फबाट 148वटा आयोजना सोकेसमा राखिँदैछन्, जसमा ठूला जलविद्युत आयोजनादेखि जैविक मल उत्पादन तथा अनुसन्धान केन्द्रसम्मका परियोजना छन्। यो नयाँ वर्षबाटै सरकारले नेपाललाई लगानीको गन्तव्य बनाउने अठोट लिएको छ। सरकारको यो लक्ष्य पूरा गर्न सबैभन्दा पहिले नीतिगत सुधारमा ध्यान दिनुपर्ने सुझाव निजी क्षेत्रले दिएको छ।
वैदेशिक लगानी भित्र्याउने मुलुकमा छिमेकी भारत विश्वमै अग्रणी मानिन्छ। भारतले स्वतन्त्रता यताका झन्डै 8 दशकमा 971 अर्ब डलरको वैदेशिक लगानी भित्र्याएको छ। त्यसमध्येको 50% लगानी पछिल्ला 7 वर्षमा आएको छ। भारतमा जस्तै नीतिगत स्थायित्व, लगानी मैत्री नीति, लगानीको सुरक्षा र प्रतिफल सहज रूपमा फिर्ता लैजान सक्ने नीति लिएमा प्रशस्त बाह्य लगानी भित्राउन सकिने निजी क्षेत्रको भनाइ छ।
साउथ एसियाको जुन यो टेरिटरी छ, यो टेरिटरीमा इन्टरनेसनल इन्भेस्टमेन्टको आकर्षण छ। पूर्वाधारको टनलभित्र नेपाल प्रवेश गरेको छ भन्ने किसिमको अपेक्षा, भन्ने कुराको चाहिँ एक किसिमको आभास चाहिँ लगानीकर्ताहरूलाई दिन सक्नुपर्छ। प्रतिफलको सुनिश्चितता, बजारको सुनिश्चितता, कस्ट अफ डुइङ बिजनेस घट्ने चाहिँ अरू कन्ट्रीमा गर्नुभन्दा यो कन्ट्रीमा व्यापार व्यवसाय गर्दाखेरि कस्ट अफ डुइङ बिजनेस कम छ अथवा प्रतिफल प्राप्त गर्न सजिलो छ भन्ने कुराको चाहिँ सुनिश्चितता पनि हुनुपर्यो।
तेस्रो लगानी सम्मेलनमा सरकारले हरित ऊर्जा र जलविद्युतका आयोजनालाई प्राथमिकता दिएको देखिन्छ। कर्णाली चिसापानी वायु ऊर्जा, हुम्ला कर्णाली जलविद्युत, माथिल्लो चमेलिया जलविद्युतदेखि नौमुरे बहुउद्देश्य जलविद्युत जस्ता आयोजनाका लागि सरकारले आशय पत्र आह्वान गर्दैछ। किमाथाङका अरुण, मुगु कर्णाली तथा बेतन कर्णाली जलविद्युतदेखि बुढी गण्डकी करिडोर प्रसारण लाइनसम्मका 18 आयोजना वित्तीय व्यवस्थापनका लागि पेश गरिँदैछ। दक्षिण एसियामा स्वच्छ ऊर्जाको माग बढिरहेको र 5 वर्षभित्रै 5 खर्ब बराबरको निर्यात सम्भावना रहेको हुँदा अहिले देखिएका प्रक्रियागत झन्झट कम गरेर लगानीकर्ताको विश्वास जित्न स्वतन्त्र ऊर्जा उत्पादकहरूले समेत माग गरेका छन्।
बाधा व्यवधानहरूलाई चाहिँ सरलीकृत गर्नु पर्यो। सरकारले योजना ल्यायो, योजना ल्याउँदाखेरि अहिले हामीले इपालले भन्ने गरेको के भने हामीले एउटा आयोजना बनाउनको लागि 14वटा मन्त्रालय, 32-34वटा विभाग र 200 भन्दा बेसी टेबलमा पुग्नुपर्छ। त्यसलाई वान डोर सिस्टम गर्न त सरकारले चाह्यो भने त तुरन्त गर्न सक्छ नि त, होइन? एकजना चाहिँ हाम्रो तालुकदार मन्त्रालय भनेको ऊर्जा मन्त्रालय हो। ऊर्जा मन्त्रालयमा एकजना सहसचिवको नेतृत्वमा सबै मन्त्रालयका अधिकृतहरू राखेर गर्दाखेरि त सबै वान डोर पोलिसी हुन्छ नि। अब त्यस्तो गर्न लगाएर चाहिँ हामी लागिरहेका छौँ। अब यिनै व्यवधानहरू सबै हटाइदियो भने चाहिँ स्वदेशी र विदेशी लगानीकर्ताहरू चाहिँ आकर्षित हुन्छन्। हामी त आकर्षित भएकै छौँ।
लगानी बोर्डले एकीकृत माछा पालन परियोजना, मासु प्रशोधन गृह निर्माण, छुर्पी निर्यात प्रवर्धन केन्द्रसम्मका 28वटा आयोजना खुला रूपमा सोकेसमा राखिँदैछ। सरकारले अध्ययन सकेको सातो बाटो रत्नपार्क, नारायण गोपाल चोक र किर्तिपुर कालीमाटी नयाँ बानेश्वर एयरपोर्ट मेट्रो रेल जस्ता आयोजना पनि राखिँदैछ। पहिलेदेखि बजेटमा परेका तर काम हुन नसकेका आयोजना सोकेसमा राखेर आन्तरिक र बाह्य लगानीका लागि प्रस्तुत हुनु आफैमा सकारात्मक हो। तर सरकारले वास्तवमै देशलाई लगानीको गन्तव्य बनाउन चाहेको हो भने निजी क्षेत्रले भने जस्तै नीतिगत सुधारमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
वर्षेनी ब्याजदर सस्तो हुँदै गए पनि लगानीकर्ताहरू ब्याङ्कमा ऋण लिन खासै गएका छैनन्, जसका कारण अहिले पनि ब्याङ्कमा 5 खर्ब 63 अर्ब लगानी योग्य रकम थुप्रिएर बसेको छ। उद्योगी व्यवसायमा गिरेको मनोबल उकास्न सके मात्र अर्थतन्त्र चलायमान हुने भएकाले त्यसका लागि सरकारले पहल गर्नुपर्ने सुझाव विज्ञले दिएका छन्।
कर्जाको ब्याजदर कोरोना महामारी अघिकै हाराहारीमा पुगेको छ। महामारी अघि कर्जाको औसत ब्याजदर 11.94% थियो। महामारीका कारण लगानीका ढोका बन्द भएपछि 2078 साउनमा 8.43सम्म खुम्चियो। तर राष्ट्र बैंकले कसिलो मौद्रिक नीति लिएपछि गत वर्षको फागुनमा 13.03सम्म पुगेको ब्याजदर अहिले पुनः औसत 10.78मा झरिसकेको छ। तर पनि कर्जाको माग भने हुन सकेको छैन।
अहिले व्यापार व्यवसाय ठप्प छ। कसैले खरिद गर्न सक्ने क्यापेसिटी मान्छेको धेरै कम भइसकेको अवस्था छ। खर्चहरू गर्न सक्ने क्यापेसिटी कम भइसकेको अवस्था छ। निर्माणहरू कुनै पनि भइरहेको अवस्था छैन। विकास निर्माणका बजेटका खर्चहरू पनि सबै पैसा खर्च गर्न सकिरहेको अवस्था छैन। पैसाहरू पेमेन्ट गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जति पनि यो बजारमा आर्थिक चलायमान हुनुपर्ने कुराहरू त्यो चलायमान भइरहेको छैन। त्यसले गर्दाखेरि नयाँ कामहरू मान्छेले गर्न अहिले रिस्क मानिरहेको छ।
बचतकर्ताबाट सङ्कलन गरेको रकमको 90% सम्म कर्जाको रूपमा लगानी गर्न पाउने अवस्थामा अहिले 80% मात्रै लगानी भएको छ। गत वर्षको चैतदेखि अधिक तरलता हुन थालेकामा अहिले पनि 5.5 खर्बभन्दा बढी रकम थुप्रिएको छ। केही व्यवसायी अहिले पनि ब्याजदर उच्च रहेको तर्क गर्छन्, तर अहिलेको मुख्य समस्या व्यवसायमा गुमेको मनोबल हो। उद्योग तथा व्यापार गर्दा घाटामा गइने हो कि व्यवसाय नहुने पो हो कि भन्ने मात्रै होइन, सरकारी निकायको कारवाहीमा परिने हो कि भन्ने समेत भय देखिन्छ।
कर्जा प्रवाह कम हुनुको कारण, नहुने चाहिँ होइन, कम हुनुको कारण चाहिँ व्यवसायीहरूमा एउटा कन्फिडेन्स देखिँदैन। पहिला केही महिना अगाडिसम्म चाहिँ उहाँहरूले ब्याज दर चाहिँ असाध्यै उच्च भयो भन्नुहुन्थ्यो। अहिले ब्याज दर त नयाँ कर्जाको केसमा त सिङ्गल डिजिटमै गइसकेको छ। पुरानो कर्जाहरूको कारणले गर्दा 10.5%को हाराहारी देखिन्छ होइन। त उहाँले कर्जा बढ्न नसक्नुको एउटा कारण चाहिँ व्यवसायी साथीहरूसँग म चाहिँ संवादमा गरिराखेको हुन्छु। उहाँहरू चाहिँ अब अहिले माहौलै चाहिँ अब लगानी गर्ने खाले छैन, कहिले कुन दिन थुनिने हो कसो हो भन्ने किसिमको कुराहरू चाहिँ अप्रिहेन्सन चाहिँ एक्सप्रेस गर्नुहुन्छ।
लगानी गर्नुपर्ने रकम बैंकमा नै थुप्रिँदा बैंकहरूको खर्च मात्रै बढेको छैन, उद्यम र रोजगारीका अवसर समेत कम भएका छन्। अहिले घरजग्गाको कारोबारमा मात्रै कमी छैन, सहकारीको पैसा फिर्तामा समस्या र बजारका सटर बन्द भएका छन्। युवा पलायन रोकिएको छैन। अब अर्थतन्त्र चलायमान बनाउन निश्चित क्षेत्र पहिचान गरी लगानी बढाउनु पर्ने विज्ञको सुझाव छ।
जस्तो लगानी नगर्ने भनेको माग हुन्न भनेर लगानी नगर्ने होला। चलायमान नहुनमा चाहिँ बेसिकली दुईटा सेक्टरहरू नेगेटिभ ग्रोथमा गइरहेछ। अस्ति पनि एउटा स्टडी भएको थियो, त्यहाँ हेर्दाखेरि एउटा हाम्रो चाहिँ निर्माण सेक्टरको चाहिँ एकदमै नेगेटिभमा यो वर्ष चाहिँ नेगेटिभमा जाने सम्भावना बलियो छ ग्रोथ भने त्यो निर्माण सेक्टरलाई बुस्टअप गर्नु पर्यो। उनीहरू काशी जुन छ नि अहिलेको रनिङ इयर छ, यसमा म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ अहिले पनि नेगेटिभ देखिन सक्ने भएको हुँदाखेरि त्यसलाई पनि माथि लिएर जाने चाहिँ पहल चाहिँ सरकारबाट हुनुपर्छ।
विदेशी विनिमय सञ्चित बढ्दै गएको छ भने आयात र निर्यात दुवै खुम्चेका छन्। यसले मुलुक अहिले पनि आर्थिक शिथिलतामा रहेको देखाउँछ। अब सरकारको मुख्य ध्यान भनेकै उद्योगी तथा व्यवसायको मनोबल उकास्दै अर्थतन्त्र चलायमान बनाउनेतर्फ हुनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पूजन धिताल, क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुधिल पोखरेल।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, व्यापार व्यवसाय नबढ्नुको कारण के होला?
आर्थिक स्थिति कमजोर छ, मान्छेसँग पैसा छैन, त्यसले गर्दा व्यापार चलेको छैन।
सरकारको नीति कमजोर भएकोले र व्यापारमा लगानी नभएकोले।
बैंकहरूले चाहिँ समयमा पैसा नलगाएको कारणले व्यापारहरू ठप हुँदै गइरहेको छ।
जताकतै मन्दी छाइरहेछ, लगानी छैन, अनि त्यसपछि व्यापार ठप्प छ।
सबै मान्छेहरू विदेशैतिर गइसके, अब घरमा एउटा दुईटा मान्छे हुन्छन्।
सङ्घीय राज्य भयो नि, सङ्घीय राज्य कारणले गर्दा नेपालका बजारहरूमा गाउँको व्यापार, गाउँको काम गाउँमै भइसक्यो। यसकारण नेपालमा बजारमा एकदम व्यापार कम छ, सुनसान छ।
सरकारले एउटा निश्चित एउटा चाहिँ नीति बनाएर युवाहरूलाई हैन नेपालमै रहने एउटा अवस्था सिर्जना गरेको खण्डमा व्यापारहरू चाहिँ बढ्न सक्छ। अन्यथा यो क्रम चाहिँ अझै बढ्दै जानेवाला छ।
अहिले मान्छेसँग पैसै छैन। अब पैसा किन छैन भन्दा जग्गा जमिन बेचबिखन राखेन। नेपालमा भएको अलिअलि पैसा पनि सबै शिक्षाको लागि भने, स्वास्थ्यको लागि भने सबै गएर बाहिर थुप्रेका।
मान्छेसँग पैसा नै सायद नभएर नै होला।
नेपालीहरू तपाईँको श्रम रोजगारमा पनि विदेश, स्टुडेन्ट भिसामा पढ्नको लागि पनि अब विद्यार्थीहरू सबै विदेशमा, त्यो भएको कारणले
व्यवसाय गरेर खाने मान्छेलाई चाहिँ ब्याङ्किङ ब्याजदर बढ्नुको कारणले गर्दाखेरि पनि व्यवसायमा अलिकति शिथिलता आयो।
मान्छेसँग पैसै छैन।
लगानी मैत्री चाहिँ सरकारको अभाव भएको कारणले चाहिँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, द्वन्द्वग्रस्त मुलुकमा नेपाली समस्यामा परेको बारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक कोरम नपुगेर स्थगित हुनुलाई के भन्ने? ए लापरवाहीको हद, बी विषयको गाम्भीर्यता नबुझेर र सी समयको तालमेल नमिलेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लापरवाहीको हदमा 52%, बी विषयको गाम्भीर्यता नबुझेरमा 30% र सी समयको तालमेल नमिलेरमा मात्र 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
23 वर्ष कुर्दा पनि जम्मा 10,000 सरकारी अनुदान समेत मुक्त कमैयाले पाउन नसक्नुलाई के भन्ने? ए गैर जिम्मेवार राज्य प्रणाली, बी दबाब नपुगेर र सी निकम्मा जनप्रतिनिधि। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। छिमेकी भारतमा लोकसभा चुनावको तयारी सम्बन्धी समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
73 मेगावाटको मध्य तमोर जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। सानिमा समूह अन्तर्गत निर्माण भएको मध्य तमोर जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत 220 केभी कोशी करिडोर प्रसारण लाइनमा प्रवाह भएको छ। यससँगै 147 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। निकट भविष्यमै जुम हाइड्रो समेत जोड्दा सानिमा समूहद्वारा निर्मित आयोजनाको क्षमता 203 मेगावाट पुग्नेछ। उत्पादित विद्युत 15 दिन नेपाल विद्युत प्राधिकरणलाई निशुल्क उपलब्ध गराउने कम्पनीले जनाएको छ। चारवटा टर्बाइन मध्ये एउटाबाट उत्पादित विद्युत तेह्रथुमको बसन्तपुरस्थित कोशी करिडोरमा जोडिएको आयोजनाले जानकारी दिएको छ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत पर्सि शुक्रबार पहिलो चरणमा मतदान हुने राज्यहरूमा आज साँझ 6 बजेदेखि प्रचार प्रसारमा रोक लगाइएको छ। 7 चरणमा हुने लोकसभा निर्वाचनको पहिलो चरण अन्तर्गत केन्द्र शासित प्रदेश र अन्य गरी 21 राज्यका 102 निर्वाचन क्षेत्रमा शुक्रबार मतदान हुँदैछ। प्रचार प्रसारमा रोक लाग्नु अघि आज सबै प्रमुख राजनीतिक दलले विभिन्न स्थानमा रोड शो र जनसभा गरेर मतदातालाई आफ्नो पक्षमा लोभ्याउन सक्दो जोडबल गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले असमको नलबाडीमा आयोजित आमसभालाई सम्बोधन गरे। आज रामनवमी परेकाले मोदीले मञ्चबाट जय श्री रामको नारा लगाएका थिए। यस्तै राजधानी दिल्लीसँग जोडिएको उत्तर प्रदेशको गाजियाबादमा आज बिहान कङ्ग्रेस नेता राहुल गान्धी र समाजवादी पार्टीका अध्यक्षले संयुक्त पत्रकार सम्मेलन गरी प्रधानमन्त्री मोदीको कटु आलोचना गरे। कङ्ग्रेस महासचिव प्रियंका गान्धीले सहारनपुरमा पहिलो रोड शो गरिन्। 1.5 किलोमिटरको सडक प्रदर्शनपछि बोल्दै प्रियंकाले प्रधानमन्त्री मोदी र बीजेपीका नेताले बेरोजगारी, महँगी, किसान र महिलाको मुद्दामा कुरा नगरी यताउताको कुरा गरेर जनतालाई दिग्भ्रमित पार्न खोजेको आरोप लगाइन्। यसैबीच भारतीय टेलिभिजन एनडीटीभीले मत सर्वेक्षणहरूको पनि सर्वेक्षण गर्दै लोकसभा निर्वाचन 2024 को चाखलाग्दो प्रक्षेपण गरेको छ। एनडीटीभीले पोल अफ the opinion पोल्सका अनुसार सत्तारूढ बीजेपीले लगातार तेस्रो पटक पनि केन्द्रमा सरकार बनाउनेछ, तर मोदीले अब की बार 400 पार भन्दै दिएको नारा अनुसारको लक्ष्य प्राप्तिमा भने सत्तारूढ एनडीए गठबन्धन चुक्ने सर्वेक्षणले देखाएको छ। बीजेपी नेतृत्वको एनडीएले लोकसभाका 543 सिटमध्ये 365 सिटमा जित्ने उक्त मत सर्वेक्षणले देखाएको छ। यस्तै कंग्रेस नेतृत्वको इन्डिया गठबन्धनले 122 सिट जित्ने र बाँकी 56 सिट भने कुनै पनि गठबन्धनमा सहभागी नभएका दलले लैजाने सो सर्वेक्षणले देखाएको छ। 2019 को लोकसभा निर्वाचनमा एनडीए गठबन्धनले 353 सिट जितेको थियो भने यसपटक उसले त्यसमा 12 सिट मात्रै अर्थात् 3.4% मात्रै बढोत्तरी गर्ने सर्वेक्षणले देखाएको छ। यस्तै कंग्रेस नेतृत्वको तत्कालीन युपीए गठबन्धनले 2019मा 90 सिट जितेकोमा यसपटक भने उसको इन्डिया गठबन्धनले त्यसमा 32 सिटको छलाङ अर्थात् 35% वृद्धि गर्दै 122 सिट ल्याउने सर्वेक्षणले देखाएको छ। चुनावको यथार्थ परिणामका लागि भने जुन 4 सम्म कुर्नै पर्नेछ।
संयुक्त अरब इमिरेट्स युएई र ओमानमा भएको मुसलधारे वर्षाका कारण 20 जनाको मृत्यु भएको छ। ओमानमा लगातार 3 दिनसम्म परेको पानीका कारण स्कुले विद्यार्थी सहित 19 जनाको मृत्यु भएको रोइटर्सले जनाएको छ। त्यहाँ 1400 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने विद्यालय र सरकारी कार्यालय बन्द गरिएका छन्। यस्तै युएईमा एकजनाको मृत्यु भएको छ। राष्ट्रिय मौसम केन्द्रका अनुसार युएईको अल इन सहरमा मंगलबार झण्डै 24 घण्टाको अवधिमा 254 मिलिमिटर वर्षा भएको छ। वर्षभरि पर्ने पानी एकै दिन परेको बताइएको छ। मरुभूमि मुलुक युएईको मौसम प्राय तातो र सुक्खा हुने गर्छ भने निकै कम पानी पर्ने गर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी प्रिमियर कपमा नेपालले समूह चरणका सबै खेलमा जित दर्ता गरेको छ। नेपालले आज साउदी अरेबियालाई 6 विकेटले हराएर अपराजित रहँदै सेमिफाइनल प्रवेश गरेको हो। आउटफिल्ड बिग्रिएपछि 8 ओभरमा घटाइएको खेलमा साउदीले 6 विकेट गुमाएर 73 रन बनाएको थियो। नेपालले फिल्डिङ गर्ने निर्णय गरेपछि साउदीले पहिले ब्याटिङ गरेको थियो। साउदीका अब्दुल वहिदले 16 बलमा 37 रन बनाए पनि बाँकी खेलाडी भने सस्तैमा समेटिएका थिए। नेपालका करण केसीले 2 विकेट लिए भने अविनाश बोहराको नाममा पनि 2 विकेट रह्यो। ललित राजवंशी र प्रतीश जीसीले 1-1 विकेट लिए। जवाफमा नेपालले 7 ओभर 2 बलमा 75 रन बनाएर लक्ष्य पूरा गर्यो। कुशल भुर्तेल 0, आसिफ शेख र कुशल मल्ल 2-2 रनमा आउट भए, तर दिपेन्द्र सिंह ऐरी र गुलसन झाले 33 रनको साझेदारी गरे। दिपेन्द्र 17 रन बनाएर आउट भए, गुलसन 32 र रोहित 16 रनमा not out रहे। साउदी अरेबियाका इस्तिक अहमदले 2 विकेट लिए भने उस्मान नजीब र वाजी उल हसनले पनि 1-1 विकेट बाँडेका थिए। आजै भएको अर्को खेलमा हङकङले मलेसियालाई 7 विकेटले पराजित गरेको छ। यो जितसँगै समूहको उपविजेता बनेर हङकङ सेमिफाइनल पुगेको छ। पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। उसका ओपनर जोडी सस्तैमा समेटिए। श्रवण मुनियन्डी 18, अहमद फैज 32 र अकिल वाहिदले 30 रन बनाएका थिए। हङकङका आयुष शुक्लाले 4 ओभरमा 24 रन खर्चिएर 3 विकेट लिए। अतिक इक्वल र अजिज खानले पनि 2-2 विकेट आफ्नो नाम गरे। जवाफमा हङकङले 12 ओभर 1 बलमा 3 विकेट मात्रै गुमाएर जित दर्ता गर्यो। यो जितसँगै उसले नेट रन रेटमा कतारलाई पछि पारेर तालिकाको दोस्रो स्थान सुरक्षित गरेको हो। 31 रनमा नै 2 विकेट गुमाए पनि हङकङका बाबर हयात र निजाकत खानले 109 रनको शतकीय पारी खेले। बाबरले 83 रनको विस्फोटक इनिङ खेले। निजाकत 47 रनमा अभिजित रहे। मलेसियाका पवनदीप सिंहले 2 विकेट लिए पनि टोलीको हार भने टार्न सकेनन्। प्रिमियर कप अन्तर्गत नै आज ओमान र युएईले पनि जित दर्ता गरेका छन्। अल अमरित मैदानमा ओमानले कुवेतलाई 46 रनले हराउँदा युएईले 9 विकेटको शानदार जित दर्ता गरेको हो। कुवेतले फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको ओमानले 20 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो।
Ayaz
उसका लागि अकिब इलियासले 34, Jisan मक्सुदले 35 र आयान खानले 45 रनको पारी खेले।
they were looking to express and take the ball The run was always on offer game.
कुवेतका ड्यान ड्रेस Mohammad असलमले 2-2 wicket लिएका थिए।
The fielder was and he was looking to make the
201 रनको लक्ष्य पछ्याएको कुवेतले 9 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो।
My advantage of got the catch away.
कुवेतका क्विन्टो आन्टोले 34, meet भवसारले 29 रन र बिलाल ताहिरले 33 रन बनाए पनि बाँकी खेलाडी क्रिजमा टिक्न सकेनन्।
Fairly poorly here.
ओमनका जिसनले 4 र अकिबले 3 विकेट लिएर आफ्नो टोलीलाई जित दिलाएका हुन्। आजै भएको अर्को खेलमा युएईले कम्बोडियालाई 9 विकेटले हराएको छ।
That's a wicket. That's a wicket. All the way.
77 रनको लक्ष्य पछ्याएको युएईले 5 ओभर 1 बलमा 97 रन बनाउँदै शानदार जित दर्ता गरेको हो।
A little bit of Off the
पहिले ब्याटिङ गरेको कम्बोडियाले 19 ओभरमा सबै विकेट गुमाएर 76 रन बनायो। कम्बोडियाका श्रवण गोदारले 24 रन बनाउनु बाहेक बाँकी खेलाडी सस्तैमा आउट भए। युएईका आयान अफजल खानले 3 विकेट लिए। जवाफमा युएईका ओपनर मोहम्मद वासिम 18 बलमा 48 रन बनाएर आउट भए। अलिसान सराफुले 21 रन बनाएपछि युएईले सहज जित दर्ता गर्यो। कम्बोडियाका रामशरणले एक मात्रै विकेट लिएका थिए। प्रिमियर कपको सेमिफाइनल समीकरण पूरा भएको छ। अब पर्सि हुने सेमिफाइनलमा नेपालले युएईको सामना गर्ने भएको छ।
नेपाल र युएईको खेल पर्सि 11:45 बजे सुरु हुनेछ। नेपाल समूह ए को विजेता बनेर सेमिफाइनल प्रवेश गरेको छ। युएई समूह बी को उपविजेता हो। नेपाल समूहमा अपराजित छ भने युएईले समूहमा ओमनसँग हार बेहोरेको थियो। त्यसैगरी दोस्रो सेमिफाइनलमा ओमनले हङकङसँग खेल्ने तय भएको छ। समूह बी को विजेता बनेको आयोजक टोली ओमानले 100% जित दर्ता गरेको छ। उसले समूहमा कुवेतसँग युएई, कम्बोडिया र बहराइनलाई हराएको थियो। दोस्रो सेमिफाइनल खेल पर्सि 4:15 बजे अल अमरेत मैदानमा हुनेछ। आजको हारसँगै कम्बोडिया र कुवेत भने बाहिरिएका छन्। यस्तै समूह एबाट मलेसिया र कतार अघिल्लो चरण प्रवेश गर्न असफल भएका छन्। दिपेन्द्र सिंह ऐरी T20 अलराउन्डरको विश्व वरीयतामा 14 स्थानमाथि उक्लिँदै 11औं स्थानमा पुगेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले आज सार्वजनिक गरेको वरीयतामा दिपेन्द्र 11औं स्थानमा पुगेका हुन्। करियरको उच्च फर्ममा रहेका दिपेन्द्रले कतार विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। आइसिसीको रेटिङ प्रणाली अनुसार उनी अहिले एसोसिएट देशहरूको सबैभन्दा उत्कृष्ट अलराउन्डर हुन्। उनले जारी प्रिमियर कपका 4 खेलबाट 101 रन बनाएका छन्। त्यसैगरी उनले 6 विकेट लिएका छन्। दिपेन्द्रले T20 आईका 61 खेलमा 1560 रन बनाएका छन् भने 35 विकेट आफ्नो नाम गरेका छन्। T20 I वरीयताको शीर्ष स्थानमा बङ्गलादेशका सकिब अल हसन र दोस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा रहेका छन्। एसोसिएटतर्फ नामिबियाका गेरार्ड इरास्मस दिपेन्द्रपछि 13औं स्थानमा छन्। अलराउन्डरतर्फ टेस्टमा भारतका रविन्द्र जाडेजा र एक दिवसीयमा अफगानिस्तानका मोहम्मद नाबी शीर्ष स्थानमा छन्। राष्ट्रपति रनिङ सिल्डमा आज एथलेटिक्सका 8 विधाका खेल सम्पन्न भएका छन्। गण्डकी प्रदेशका बादल कार्की र कर्णालीकी सरिता खड्काले प्रतियोगितामा दोस्रो स्वर्ण पदक जितेका छन्। बादलले आज 800 मिटर दौडमा 2 मिनेट 5 सेकेन्ड पुरा गरेर स्वर्ण जितेका हुन्। यही दूरीको छात्रातर्फको खेलमा भने कर्णाली प्रदेशकी सरिता खड्का पहिलो भएकी छन्। लङ जम्पको छात्रतर्फको स्वर्ण कर्णाली प्रदेशका रमेश थारूले जिते। प्रनिशा महतो लङ जम्पमा पहिलो भएकी छन्। आजै भएको ज्याभलिन थ्रोको छात्रतर्फ स्वर्ण पदक सुदूरपश्चिमका सुखवीर पोखरेलले जितेका छन्। यो विधामा छात्रातर्फ सरिता विकलले स्वर्ण जितिन्। उनले 31.54 मिटर थ्रो गरिन्। आज बिहान 4 गुणा 100 मिटर रिले दौड पनि सम्पन्न भएको छ। रिले दौडमा बागमतीका निकेश सापकोटा, सन्तबहादुर दराई, सबिन भोलान र प्रवीण राणा मगरको टोली पहिलो भएको छ। राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भइरहेको कबड्डीको छात्र र छात्रा दुवैको सेमिफाइनल समीकरण पूरा भएको छ। छात्रामा सुदूरपश्चिमले मधेससँग खेल्नेछ भने लुम्बिनीले कोशी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। छात्राको सेमिफाइनल खेल लुम्बिनी र बागमती तथा सुदूरपश्चिम र कर्णाली बीच हुनेछ। त्यसैगरी भलिबलको छात्रामा सेमिफाइनल समीकरण तय भएको छ। समूह एबाट बागमती र गण्डकी प्रदेश तथा समूह बीबाट लुम्बिनी र कोशी प्रदेशले सेमिफाइनल यात्रा तय गरेका छन्। यस्तै उसुको पहिलो दिन 4 स्वर्ण पदकको टुङ्गो लागेको छ। पुरुष थाइची छ्वानमा बागमतीका राजकुमार तामाङले स्वर्ण पदक जिते। महिला थाइची छ्वानमा बागमतीकै लक्ष्मी तामाङले स्वर्ण पदक जितेकी छन्। सातो बाटो स्थित तेक्वान्दो हलमा भएको तेक्वान्दोको पहिलो दिन 7 स्वर्णका लागि प्रतिस्पर्धा भएकोमा बागमतीले सर्वाधिक 3 स्वर्ण जितेको छ। वीर गणेशमान सिंह राष्ट्रिय T20 cricket च्याम्पियनसिपमा मध्य प्रदेश र बागमतीले जित हात पारेका छन्। बागमतीले आशुतोष गिरैयाको शतकीय इनिङ्समा जित दर्ता गरेको हो। आजको पहिलो खेलमा मधेसले लुम्बिनी प्रदेशलाई 27 रनले पराजित गरेको हो। मधेसको जितमा मयन यादव र अरनिको यादवले अर्धशतकीय इनिङ्स खेले। मूलपानीको माथिल्लो मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ थालेको मधेसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 174 रनको योगफल तयार गरेको थियो। उसका लागि मयन यादवले 50 रन र अरनिकोले 51 रनको आक्रामक इनिङ खेले। लुम्बिनीका निर्मल गुरुङले 3 विकेट लिए। 175 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्रै बनाउन सक्यो। आजै भएको अर्को खेलमा बागमतीले गण्डकी प्रदेशलाई 67 रनले हराएको छ। पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनायो। उसका ओपनर आशुतोष गिरैयाले 101 रन जोडे।
छैटौं नम्बरका रेबिन जोशीले पनि 36 रनको योगदान गरे। बलिङमा गण्डकीका कमल परियार र अमृत गुरुङले 2-2 विकेट लिए। जवाफमा गण्डकी 4 बल बाँकी रहँदै 131 रन मात्रै बनाएर अल आउट भयो। उसले 46 रनको अवस्थामा नै 4 विकेट गुमाएको थियो। अमृतले सर्वाधिक 34 रन जोडे। बागमतीका सुभाष खत्रीले 3 विकेट लिएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।